गर्मी छ इटरीमा, लास्ट गर्मी छ। हामी चिसो ठाउँमा बस्ने मान्छेलाई चाहिँ आमा हेर कस्तो भएछ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो भ्लगमा, मेरो युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। म चाहिँ यो रात्रि बस 1+ नाइटमा चाहिँ बसमा चाहिँ अब काठमाडौँ जाँदैछु। अब काठमाडौँ पुगेपछि के के गर्छु, कहाँ कहाँ पुग्छु, सब भिडियो चाहिँ एकैचोटि लाउँछु ल, तपाईँहरूले अब हेर्नुहुनेछ। अनि मेरो क्याप्सनमा पनि अब मेरो इटरी के अरे म चाहिँ साँच्चै मेरो धरानमा पनि काम थियो, धरानको चाहिँ भिडियो खिच्नु पाएन अब कामले गर्दाखेरि। इटरीदेखि काठमाडौँसम्मको म सबै यहाँहरूलाई देखाउने छु होइन। अनि त्यसपछि मेरो चाहिँ एउटा बैठक छ, बैठकमा हिँडेको हो। अब बैठकको त भिडियो अब अलिअलि मात्रै लाउँछु होइन, पुरै लाउन मिल्दैन नि त। अनि यसो हेर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै माया गरिदिनु होला, सब्सक्राइब लाइक गर्न नभुल्नु होला। म चाहिँ अब जाँदैछु काठमाडौँ। अनि काठमाडौँ बसेको अब क्याप्सनमा पनि अब इटरीदेखि काठमाडौँसम्मको मेरो जुन खालको हुन्छ अनि त्यहाँ अब हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। अनि यहाँहरूले माया गरिदिइराख्नु भएको छ, एकदमै धेरै खुसी छ। I'm so happy. Video चाहिँ हेर्दै जानु है त। इटरी बस पार्क, बस पार्कमा चाहिँ भव्य भवन बनेको छ है।
अङ्कल
ड्राइभर दाइ हुनुहुन्छ। हेटौडासम्म उहाँले सेवा दिनुहुन्छ, हेटौडादेखि अर्को भन्दै हुनुहुन्छ। चाहिँ त्यसो भए त तपाईँलाई सजिलै हुने, हेटौडामा आज भरे पुग्नुहुन्छ, सुत्नुहुन्छ, भोलि फेरि अर्को आउँछ है।
भरे त्यही हुन्छ।
यो चाहिँ यो सुनसरी जिल्लामा चाहिँ ठुलो मकै खेती हुन्छ है। यो मकै खेतीको भिडियो खिचेको, तर म यो ढोकाबाट खिचेको अलिकति छ, त्यति राम्रो चाहिँ देखेको छैन। यस्तो राम्रो मकै बारी छ कि वा, हेर त यो मकै बारी खतरा मकै बारी छ, विदेशको भन्दा कम चाहिँ छैन ल। लास्ट राम्रो छ यहाँको मकै खेती। यहाँ चाहिँ हजारौँ बिघामा मकै खेती हुने गर्दछ। वा हेर्नु त, वा यस्तो लोभलाग्दो देखिन्छ, यस्तो राम्रो देखिरहेको थियो। तर के गर्नु होइन, गाडी चाहिँ यस्तो नन स्टप कुदिराखेको हुनाले अलिअलि देखेको छ। यो थोरै थोरै भए पनि हेर्नु होला होइन त। हाम्रो देशमा पनि कृषिमा चाहिँ के कति प्रगतिहरू हुँदैछ भन्ने कुराहरू पनि यहाँबाट पनि यहाँहरूले देख्न सक्नुहुनेछ है त। र यसरी नै सबै ठाउँमा गर्न आवश्यक छ होइन। यो मकै खेती जसरी एक ठाउँमा चाहिँ यो मकै खेती मात्रै लगाएको छ नि, यसले चाहिँ यो राम्रो सन्देश दिन्छ क्या। अनि त्यसपछि अर्को ठाउँमा मकै खेती मात्रै, यो ठाउँमा मकै खेती मात्रै गऱ्यो भने अब अर्को ठाउँमा धान खेती मात्रै गर्ने, अर्को ठाउँमा आलु मात्रै रोप्ने हो। त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या। बजार पनि पाउने भएको कारणले त्यसरी नै खेतीपाती गरौँ भन्न चाहन्छु है त म चाहिँ। अब सप्तकोशीको पुल आइपुग्यो, भीमनारायण पुल भन्छ नि, यही हो नेपालको एकदमै विवाद, भारत र नेपाल। यहाँ अब बर्खा लागेपछि ठुलो हुन्छ नि होइन, यहाँको ढोका खोलेन, 52 ढोका खोल्यो, यति ढोका खोल्यो भन्छ नि, यही हो पुल चाहिँ, यही हो होइन। अब हामी पुलको यात्रा सुरु भयो है त। भिडियो पुरै हेर्नु होला। यहाँ मैले आवाज चाहिँ म्युट गरेको छु किनकि गाडीमा गीत बजिरहेको थियो। अब गीत बजेको सुन्यो भने चाहिँ कपिराइट देखाउँछ नि त।
पेडा ल साउसराली हेरी हेरी मोटर गरौँ आइहाल्छ। यता हजुरहरू भित्रबाट।
अहिले चाहिँ पेडा अरे।
गर्मी छ कि अब बाफ्रे, मेरो फेस नै कस्तो भइसक्यो। ए यहाँ त यसरी, यहाँ त पुल पो रहेछ त नि।
उता देखाउनु माथि जाऊ
अँ त्यो माथि रहेछ, थाहा भइसक्यो। मेरो काठमाडौँ यात्रा एकदमै कष्टपूर्ण। यो बाजी जिन्दगीमा लाइफमा पहिलोपटक क्याबिनमा बसेर यात्रा गरेको। मलाई उहाँ दाईहरूले झुक्क्याउनु भयो क्या, तर दाई चाहिँ हुनुहुन्न थियो मलाई भन्ने बेलामा, गुरुजी हुनुहुन्थ्यो। भरे बेलुका मान्छे झर्छ अनि तपाईँलाई सिट हुन्छ भने अन्तिममा यहाँ माथि सुतायो, यहाँ माथि यस्तो सुताउनु।
सिल्भरमा तिमीलाई झन् सुरक्षा हेर न,
हुन्छ सुरक्षा। त्यहाँबाट झरेको भए के हुन्थ्यो, मेरो ढाड खुस्किन्थ्यो। यहाँबाट सुइरिँदै सुइरिँदै आउँदो रहेछ, अनि यहाँ तल झरेको भए कस्तो हुन्थ्यो।
केही हुँदैन। झन् म चाहिँ तिमीलाई त्यहाँ राम्रो हुन्छ भनेर राख्दैछु नि त।
ए नि सक्दो आइपुग्यौँ, त्यसैलाई धेरै धेरै धन्यवाद। गुरुजीलाई धेरै धन्यवाद, तपाईँलाई धन्यवाद, हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद।
गुरुजीलाई।
हाम्रो गुरुजी।
हजुर।
मैले अस्ति काठमाडौँ आउँदै गर्दाखेरि पनि भिडियो गरेको थिएँ, अनि अहिले चाहिँ काठमाडौँको बसाइ चलिरहेछ।
कता हुनु
आज चाहिँ म रिटर्न ब्याक हुँदैछु, अनि अहिले चाहिँ यहाँ बसिराखेको।
एउटा सानो कुरा गर्न खोजेको त्यो बिचमा हुने पुरा बिग्रिरहेको थियो, कहीँबाट तपाईँले भन्नुहुन्न त्यसलाई छिराउन सकिँदैन किन सकेपछि
अनि गर्मी चाहिँ लास्टै छ क्या। अब हिलेमा बस्ने मान्छेलाई होइन फेसहरू नै पुरै बिग्रिसक्यो। यस्तो चिसो ठाउँमा बस्ने मान्छेलाई चाहिँ गर्मी ठाउँ चाहिँ एकदम।
विष्णु पोखरेल हाम्रो दमक
अहिले चाहिँ म यो तिरुपति भन्ने होटलको रेस्टुरेन्टमा चिया खाँदै बसिरहेको, चिया पिउँदैछु।
त्यसलाई क्यान्सल गर्न सकिँदैन। त्यो पनि अब यो सर्कुलर पठाउन प्याटै छिर्न सक्छ नि त, सर्कुलर पठाउने बेला प्याटै छिर्न सक्छ नि त।
केटाहरू म निकै गाह्रो लाग्छ केटा। कतिवटा क्लाइन्टको टार्गेट गरेको छ हो।
मैले गुणाजीले भयङ्कर गुनासो गर्नुभयो क्या, मेरो मैले अस्ति पनि गर्नु भनेर अनि त्यो बेला मात्रै भनेको अब गणेशमा के भन्नु, हिरामा मात्रै भन्ने आज के त्यसलाई भन्नु आज।
T3 होटलमा खाना खान लागेको। T3 Thakali hotel सरहरू हुनुहुन्छ, आदरणीय सरहरू। अनि त्यसपछि
यो चाहिँ एयरपोर्टभित्रको T3 Thakali hotel हो। यहाँ चाहिँ खाना खानु बसेको। मेरो 1:30 को फ्लाइट थियो अनि हतार हतार खाना खाँदै गरेको अवस्था। खाना चाहिँ मिठो थियो, टेस्टी लाग्यो, राम्रो थियो, मन पर्यो खाना चाहिँ। अनि खाना खाँदै गरेको अवस्था सरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ म चाहिँ खाना खाने बित्तिकै निस्केर आइहालेँ। उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्थ्यो, म चाहिँ हतार हतार खाएर निस्किहालेको। यहाँ चाहिँ फेरि यस्तो पानी पनि बगिराखेको, हिमालमा बसेर खाए जस्तो महसुस हुने क्या, यस्तो चिज यस्तो गर्मीमा क्या त्यहाँभित्र चाहिँ। यहाँ चाहिँ यो होटलमा चाहिँ तपाईँहरू पनि जानु होला। यो चाहिँ एयरपोर्टभित्र छ, अन्तर्राष्ट्रिय यो यता हुन्छ नि डोमेस्टिक होइन, अन्तर्राष्ट्रियतिर चाहिँ इन्टरनेसनल भित्र चाहिँ यहाँनिर T3 भन्ने थकाली होटल छ। अनि यहाँ चाहिँ खानाहरू चाहिँ मिठो पाउने रहेछ है, मलाई चाहिँ मिठो लाग्यो।
अब चाहिँ म विराटनगर जान लागेको। विराट चाहिँ अब हाम्रो फ्लाइट चाहिँ 1:30 बजे छ, सो त्यही भएर